तपाईहरूले यो जुन दृश्य देख्नुभएको छ नि, यो ठाउँ हो डबलिङ र यो ठाउँमा वर्षको एकचोटि हरेक बर्खाको सिजनमा पहिरो पनि जाने गर्दछ। त्यही पहिरो जाने भएको कारणले गर्दाखेरि यहाँ बर्खाको सिजनमा आवाज जावात गर्नलाई पनि एकदम कठिनै छ। त्यसैले मेरो तर्फबाट के भन्न चाहन्छु भने यहाँ चाहिँ एउटा पुल निर्माण होस्, अर्थात् कि पुल विकास होस् भन्न चाहन्छु। यदि यो कुरा राज्यले सरकारले बुझिदिएको भए, सुनिदिएको भए आज हामीहरू जनताहरूले किन दुःख पाउनु पर्थ्यो र? के कसो साथीहरू?
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म पठाउ गर्न जाँदैछु। पठाउ कसले त हाम्रै गाउँको हो, तर हाम्रो गाउँभन्दा माथि परको बहिनीलाई चाहिँ म पठाउ गर्न जाँदैछु। नाम भन्नुपर्दा चाहिँ सम्झना। सो म घरबाट हिँड्न लागेको छु भनेको थिएन होइन। सो फाइनल्ली घरबाट हिँडिसकेपछि ट्याक्कै मोटरबाटमा आइसकेपछि म ट्याक्क फोन गर्छु अनि ट्याक्क म जानेछु होइन। अनि आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला होइन। सो चाहिँ के कस्तो बन्ने छ होइन, हजुरहरूले आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनुपर्ने हुन्छ है त। ओके ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ तिनी बहिनी आउने बाटो कुरेर बसेको छु है त। तिनी बहिनी आउनु भनेको चाहिँ बाटो यही नै हो के अरे। सो अब आइन् भने चाहिँ म त्यसलाई पठाउ गरेर लगिहाल्छु है त। ओके ल है त, सम्झना बहिनी पनि आइसकिन्। ल है त साथीहरू, मैले चाहिँ सम्झना बहिनीलाई चाहिँ पति पठाउ गर्दैछु है त। फर्स्ट टाइम हो बहिनीले गरेको। ल है त साथीहरू, फर्स्ट टाइम हो कि नै बहिनी, होइन होइन। त्यही त। फाइनली साथीहरू, मैले चाहिँ होइन अहिले चाहिँ सम्झना बहिनीलाई चाहिँ ट्याक्क लाएर केबलमा कारमा छोड्न आइसकेको छु। तिनी चाहिँ उता भनौँ न यो केबल कारको काउन्टरमा चाहिँ पैसा साट्नु भएको छ होइन। म गाउँदेखि यहाँबाट आएको चाहिँ 300 है, आफ्नो गाउँको लागि भनौँ न आफ्नो गाउँको। ल हेर्नु साथीहरू, अहिले चाहिँ यस्तो अटो हालिदिएर चाहिँ हाम्रो यो पठाउको काम चाहिँ त्यति खासै चल्दैन भनौँ न। अब 4-5 जना मान्छे भयो यही अटोमा होइन, अनि यही गाडीमा चाहिँ योलाई हेर्न सक्नुहुन्छ। केबल कारमा यसरी जिप आएर यसरी अटो आएर बसिन्छ, अनि हामीले कहाँबाट झ्याप्प काम पाइन्छ त नि साथीहरू। सो ल ल ल बाई बाई, ल ल जाऊ जाऊ। ए यो मेरो कमाइ हेर्न सक्नुहुन्छ। ल हेर्नु त साथीहरू, फेरि डब्लिङको बाटो गएर चाहिँ फेरि डब्लिङको बाटो चाहिँ मर्मत हुँदैछ, हेर्न सक्नुहुनेछ। सो म चाहिँ उतापट्टि हाम्रो सर तेरिका लु उतापट्टिबाट आउने बाइकहरू दुइटा रोकिरहेछन्। हजुर, उतापट्टिबाट आउने दुइटा बाइक रोकिछन्, अनि यतापट्टिबाट आउने दुइटा बाइक रोकिछन्। एउटा मलाई त नाम त थाहा छैन, विनय होइन नाम तिम्रो नाम? त्यही त नि, यतापट्टिबाट आउनुहोस्। ल हेर्नुहोस्, डब्लिङको बाटो मर्मत गर्ने क्रममा चाहिँ यहाँ मान्छेहरूको भिडभाड जाम भएर चाहिँ उताको मान्छे उताको जामुन भएको छ, यताको मान्छे यता जामुन भएको छ, र हजुरबा त्यता बस्नु भएको छ, र म चाहिँ यता बसेको छु है। तपाईँहरूले यो जुन दृश्य देख्नुभएको छ नि, यो ठाउँ हो डब्लिङ र यो ठाउँमा वर्षको एकचोटि हरेक बर्खाको सिजनमा पहिरो पनि जाने गर्दछ। त्यही पहिरो जाने भएको कारणले गर्दाखेरि यहाँ बर्खाको सिजनमा आवाज जावात गर्नलाई पनि एकदम कठिनै छ। त्यसैले मेरो तर्फबाट के भन्न चाहन्छु भने यहाँ चाहिँ एउटा पुल निर्माण होस्, अर्थात् कि पुल विकास होस् भन्न चाहन्छु। यदि यो कुरा राज्यले सरकारले बुझिदिएको भए, सुनिदिएको भए आज हामीहरू जनताहरूले किन दुःख पाउनु पर्थ्यो र? के कसो साथीहरू?
है त साथीहरू, अहिले चाहिँ होइन आधी बाटो पुगेर चाहिँ अब हामीलाई यो डोजरले चाहिँ जान दिनको लागि चाहिँ भनौँ न जान दिनको लागि चाहिँ यसले अधुरो काम गरेको छ। अब अहिले हामी गइसकेपछि फेरि काम गर्नेछ है त साथीहरू। ल उताबाट आउनेहरू चाहिँ उताबाट आइसकेका छन्। क्यान यार यस्तै छ कि बाटोको बिचमा साथीहरू। ल चाहिँ अब यहाँबाट चल्ने जति गाडीहरू चाहिँ साधनहरू चाहिँ चलिरहेछन्, हेर्न सक्नुहुनेछ। ड्याङ डुङ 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 हे। ल अब हामी गइसकेपछि फेरि यो डोजरले आफ्नो काम गर्नेछ है त साथीहरू, किनकि हामी लगभग घन्टौसम्म बस्यौँ भने चाहिँ जाममा, त्यही भएर। ल है त साथीहरू, आजको भ्लग यही हो। आजको भ्लग चाहिँ दुईवटा टपिकमा हुन गयो। एउटा चाहिँ सम्झना बहिनीलाई चाहिँ पठाऊ र अर्को चाहिँ डब्लिङको बाटोको त्यो डोजरले खोलेको। सो त्यही हो। अब सम्झना बहिनीलाई पठाउ गर्ने फर्स्ट टाइम हो क्या तिमीले गरेको छ होइन। अब गाउँकै बहिनी होइन, अब यहाँबाट गाउँदेखिबाट उहाँ केबल कारसम्म 300 ठिकै हो। अब अरूलाई भयो 350, 400, 400 समथिङ हो, त्यही हो। अब गाउँको भनेको गाउँकै हो, अब बाहिर भनेको बाहिरै हुन्छ होइन। अनि त्यही हो। अब कुरो आयो अब दोस्रो पोइन्टको के त डब्लिङको पहिरोको बाटोको। सो त्यस्तै हो त नि साथीहरू, अब डब्लिङको पहिरोको बाटो त्यस्तै हो। अब 2-3 दिन पानी ठुलो आयो भने त्यो बाटो बर्खा भन्दैन क्या, हिउँदमा पनि त्यस्तै हो। भनौँ न हिउँदमा 2-3 दिनसम्म अस्ति झरी आयो भने त 4-5 दिन 2-3 दिन जति सानो सानो झरी गर्दाखेरि हो त्यो बाइक हिँड्ने बाटो त थियो कि, बट तर गाडी हिँड्न पनि हिँड्थ्यो, तर गाडी हिँड्नलाई पनि अलि अप्ठ्यारो थियो कि अलिक छेउछेउबाट पेलेर जानु पर्थ्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो कुनामा जमिरहेको ढुङ्गा, थुप्रिरहेको ढुङ्गाहरू चाहिँ डोजरले यस्तो फालेर हल्का हल्का समाएको मात्रै जस्तो भएको, त्यतिले गर्दाखेरि त्यहाँ चाहिँ अलिक धेरै मान्छेहरूको जाम पऱ्यो होइन। त्यही हो। अब समस्या भनेको चाहिँ हाम्रो गाउँतिरको बाटो भनेको चाहिँ समस्या अप्ठ्यारो भनेको चाहिँ त्यही हो, डब्लिङको पहिरो होइन। सो त्यही हो। अब त्यसलाई ठुलै बजेट पारिदिनु भयो एकचोटि होइन। त्यहाँबाट बाटो बनाउनु भन्दा पनि, ग्याबेन चिन्नुभन्दा पनि, मेसिन र वाल लाउनु भन्दा पनि त्यो ठाउँमा चाहिँ पुल लाउनु बेस्ट। किन थाहा छ? किनकि त्यहाँ त पर्सो पछि त्यहाँ त पहिरो जान्छ। अनि एउटा सिमेन्टेको अर्धा कि फलामको पुल हालिदियो भने एकदम बेस्ट हो नि त होइन साथीहरू। त्यही हो। अब आफ्नो गाउँठाउँको बाटो त्यस्तो देख्दा कसको मन रुँदैन र, कसको मन चिन्तित हुँदैन र होइन। त्यही हो। अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला होइन। र म यति नै भन्दै आजको यो भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.